त साथीहरु, हिजो हामीले नेक्स्ट भिडियोमा प्रिन्टरको सेटअपको बारेमा हेऱ्यौँ भने आज यो भिडियोमा चाहिँ हामी स्पेसली प्रिन्टर कसरी चलाउने भन्ने बारेमा हेर्दैछौँ। र हामीले हिजो प्रिन्टर सिम्पली इप्सनको प्रिन्टर र जसमा हामीले L33011 को बारेमा हेरेका थियौँ, 311 को बारेमा। र यसैलाई हामीले आज कसरी चाहिँ प्रिन्ट गर्न सकिन्छ पहिला त्यसको बारेमा हामी चर्चा गर्छौँ है त साथीहरू। अब प्रिन्ट गर्नुभन्दा पहिला हामीले यतापट्टि चाहिँ सिम्पली फोटोकपी गर्ने त्यसको बारेमा हेर्छौँ र कम्प्युटरबाट प्रिन्ट कसरी गरिन्छ त्यो हामी नेक्स्ट भिडियोमा हेर्ने नै छौँ। अहिलेले चाहिँ हामी यहाँबाट के गर्न सकिन्छ भन्दाखेरि स्पेसली हामीले यहाँबाट पेपर हाल्यौँ र हामीले फोटोकपी गर्नका लागि अब हामीसँग भित्रपट्टि हुन्छ, भित्रपट्टि जानुभयो भने यहाँ माथिपट्टि व्हाइट स्क्रिन राखिएको हुन्छ र यतापट्टि चाहिँ हामीलाई स्क्रिन हुन्छ। यो स्क्रिनमा अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि पेपरलाई चाहिँ इनपुट गराउनु पर्ने हुन्छ यो ठाउँमा है त साथीहरू। अब सिम्पली यो ठाउँमा हामीले पेपरलाई इनपुट गर्नका लागि कसरी गर्ने त भन्दाखेरि तपाईहरुसँग जस्तो यहाँनिर हामीसँग साइजहरू दिएको हुन्छ, जस्तो हेर्न सक्नुहुन्छ यहाँनिर मलाई म्याक्सिमम A4 size छ र लेटर साइज LTR लेखेको छ र अर्को मलाई B5 लेखेको छ। भनेको तपाईले यहाँनिर यहाँसम्म तपाईले A4 साइजको पेपर एड गर्नुपर्ने हुन्छ, यतापट्टि तपाईले लेटर साइज र यतापट्टि चाहिँ तपाईले सिम्पली चाहिँ B5 size. र यसको चाहिँ यता ठिक हाम्रो यता भर्टिकल साइडतिर पनि हुन्छ, जुन हाम्रो यहाँदेखि यहाँसम्म भनेको मतलब जस्तो यतापट्टि यहाँदेखि यहाँसम्मको चाहिँ हाम्रो यो चौडाइ हो भने यतादेखि यतासम्म जुन यो चिज छ नि यो लम्बाइ हो क्या हैन। अब हामीले यहाँनिरबाट के गर्न सक्छौँ भने यो ठाउँमा पनि देख्न सक्नुहुन्छ, यहाँ LTR भनेर लेखेको छ, A4 लेखेको छ र B5 लेखेको। यदि तपाईले लेटर साइजको पेपर छ भने तपाईले यहाँको LTR सँग यहाँको LTR सँग यहाँको LTR match गराउनु, यो भित्र तपाईले चाहिँ पेपर राख्नुपर्ने हुन्छ यतापट्टि है त। अनि त्यो चाहिँ A4 भने चाहिँ यहाँको A4 हो भने अनि यहाँको पनि तपाईले A4 भित्र चाहिँ पेपर राख्नुपर्ने हुन्छ। यो तरिकाले चाहिँ तपाईले पेपर राख्नुपर्ने हुन्छ। जस्तो B5 छ भने B5 भित्र तपाईले पेपर राख्नुपर्ने हुन्छ, प्रिन्ट गर्न पाउनुहुन्छ। अब सिम्पली चाहिँ हामीले यहाँनिरबाट गएर कसरी राख्ने त भन्दाखेरि जस्तो मसँग यो पेपर छ, मानौ यो पेपर छ भने अब यो पेपरलाई मैले प्रिन्ट गर्नु पर्यो भने स्पेसली म के गर्छु त भन्दाखेरि यो A4 साइजको पेपर हो मसँग। अब यसलाई प्रिन्ट गर्दाखेरि यस्तो हाल्ने होइन, हामीले हाल्ने कस्तो हो, यसलाई ठिक यस्तो छ भने यसलाई उल्टा बनाउने, हामीले जे चिज प्रिन्ट गर्ने त्यसलाई तलपट्टि बनाउने। अब प्रिन्ट गर्दाखेरि हामीले पेपरमा जस्तो चाहियो त्यस्तो, जस्तो मलाई A4 paper हो भने म ठ्याक्कै यहाँ लाइनमा A4 आइरहेछ, मेरो यहाँनिर A4 लाइनमा मेरो यो के भइरहेछ मिलिरहेछ। यस्तो यतापट्टि पनि मिलाउने र यतापट्टि पनि हाम्रो A4 भित्र अन्डर A4 भित्र मिलाउने र यतापट्टि हाम्रो ग्याप भयो भने के फरक परेन। त हामीले यति मिलाएपछि अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सिम्पली यति गरिसकेपछि अब हामीले योलाई चाहिँ अन के गर्नुपर्छ, बन्द गर्नुपर्छ कि यसमा चाहिँ सिम्पली हामीले यहाँबाट बन्द गर्नुपर्ने हुन्छ। अब बन्द गरिसकेपछि हामीले चाहिँ सिम्पली के छ भन्दाखेरि यहाँनिरबाट सिम्पली चाहिँ अब हामीले प्रिन्ट गर्नका लागि तपाईहरुले चाहिँ स्पेसली यो ठाउँबाट यहाँनिर गएर चाहिँ तपाईले प्रिन्ट गर्न पाउनुहुन्छ। स्पेसली चाहिँ यहाँनिर अब तपाईसँग पावर अन गर्नुपर्ने हुन्छ। यदि पावर अफ छ भने यहाँनिर तपाईको चाहिँ कुनै पनि तपाईको यहाँनिर कलरहरू देखिँदैन है त साथीहरू। यहाँनिर तपाईले अन गर्ने बित्तिकै तपाईको ग्रिन कलर हुन्छ, यहाँनिरबाट गएर यो ग्रिन कलरमा चेन्ज हुन्छ है त साथीहरू। अब तपाईले यहाँनिर चाहिँ यो कलर अन भइसक्यो, प्रिन्टर अन भइसकेको छ, यहाँ ग्रिन कलर देख्न सक्नुहुन्छ। र यतापट्टि तपाईसँग छ सिम्पली यहाँनिरबाट त मसँग एउटा यो बटन छ, यो बटन भनेको तपाईको चाहिँ सिम्पली सादा टाइप्सको बटन छ भने तपाईले यहाँनिरबाट सादा टाइप्सको प्रिन्ट गर्न पाउनुहुन्छ यो बटनले। अनि यहाँनिर तपाईको एउटा यो टाइप्सको कलर छ र यसले चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, सिम्पली चाहिँ कलर प्रिन्टर गर्न सक्नुहुन्छ। यताको चाहिँ ब्ल्याक कलर अर्थात् तपाईले सादा भनेको पनि भयो र यतापट्टि तपाईको रङ्गीन अर्थात् यसलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ, स्पेसली कलर प्रिन्टर। र तपाईले चाहिँ कतिखेर स्टप गर्नु पर्यो, जस्तो तपाईको प्रिन्टिङ भइरहेछ तपाईले क्यान्सल गर्नु पर्यो भने तपाईले यहाँनिरबाट क्यान्सल गर्न सक्नुहुन्छ। मानौ कतिखेर तपाईको प्रिन्टर बिग्रियो भने तपाईको चाहिँ अब तपाईले ठिक गर्नुभयो, त्यो बिग्रिएको तपाईको पेपर अट्कियो, जाम भयो, त्यसलाई चाहिँ तपाईले अब ठिक छ मैले गरेँ भने त्यसपछि क्यान्सल गर्नलाई पनि तपाईले यो बटन युज गर्न सक्नुहुन्छ। र यतापट्टि तपाईको केही खराबी भयो भने यतापट्टि लाइटहरूमा चाहिँ तपाईको यो जल्छ क्या, लाइटहरू देखाउँछ तपाईको पेपरहरू जाम भयो या तपाईको केही सिस्टम बिग्रिया छ या कलर सकिया छ भने तपाईले यहाँनिर चाहिँ के गर्छ, सिम्पली तपाईले इन्फर्मेसन गर्छ, नोटिस दिने चाहिँ यी लाइटहरूले गर्ने काम गर्छ भनेर सम्झिनु पर्यो है त साथीहरु। अब मैले सिम्पली यो भित्र जुन पेपर हालेको थिएँ र यो पेपरलाई मैले सिम्पली चाहिँ प्रिन्ट गर्नु पर्यो भने अब यो पेपरलाई प्रिन्ट गर्नलाई मैले यसलाई अफ गर्छु। यदि तपाईले यसलाई अफ गर्नु भएन भने तपाईको यसमा चाहिँ ब्ल्याक आउँछ है त प्रिन्ट। अब मैले कलर प्रिन्ट गर्नु पर्यो भने सिम्पली म कलरमा थिच्छु, होइन मैले चाहिँ कलर होइन मैले ब्ल्याकमा गर्नु पर्यो भने ब्ल्याकमा गर्छु। जस्तो मैले यो ब्ल्याकमा गर्नु पर्यो भने मैले यसमा क्लिक गरेँ, अब म यहाँनिरबाट सिम्पली के गर्न सक्नुहुन्छ, अब ब्ल्याकमा म प्रिन्ट गर्न पाउँछु। यहाँबाट चाहिँ सिम्पली देख्न सक्नुहुन्छ मसँग यतापट्टिबाट यसलाई यता तानेर तपाईँले यहाँबाट पनि मिलाउन पाउनुहुन्छ। यहाँ सिम्पली चाहिँ यो तरिकाले अब मसँग के भइरहेछ त सिम्पली यहाँबाट प्रिन्ट भइरहेको अवस्था छ। यो तरिकाले मैले के प्रिन्ट गर्न पाउँछु। अब तपाईँले जति प्रति चाहियो, अरू अरू प्रिन्ट तपाईँको जुन प्रिन्टरहरू हुन्छ त्यहाँमा तपाईँले यति यति प्रिन्ट गर्ने भने त्यहाँ हाल्न पनि सक्नुहुन्छ, तर हाम्रो प्रिन्टरमा चाहिँ एक एक गरेर आउनुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ यहाँ एक एक हान्छौँ, सिम्पली एक एक प्रिन्ट गर्नुपर्ने। म सादा चाहियो भने यहाँबाट, रङ्गिन चाहियो भने यहाँबाट चाहिँ मैले प्रेस गरेर निकाल्न पाइन्छ है त साथीहरू। त साथीहरू यो तरिकाले तपाईँले यो भित्र हाल्नुको चाहिँ जुन पेपर हाल्नु भएको छ त्यो, अब जस्तो यो पेपर छ यताबाट यस्तो भएर आउँछ क्या यो पेपर चाहिँ। अब तपाईँले हाल्नुभएको चाहिँ स्टार्टिङ चाहिँ यता पोइन्टबाट हुन्छ, यहाँबाट स्टार्टिङ हुन्छ, यता इन्ड हुन्छ क्या, यतापट्टिबाट गएर यतापट्टि गएर हाम्रो सकिन्छ। त्यही भएर तपाईँको सुरुवाती चरणमा आउने भनेको यतापट्टिबाट स्टार्ट हुन्छ, यहाँबाट आएर यहाँ इन्ड हुन्छ। भनेको तपाईँको यो पेपर चाहिँ यतापट्टि गएर यस्तो हुन्छ क्या, यस्तो भएर निक्लिन्छ, यतापट्टिबाट यस्तो हुन्छ, यहाँको यस्तो पेपर छ, यस्तो पेपर यहाँबाट आउँदाखेरि यस्तो भएर निक्लिन्छ क्या। अब तपाईँले त्यसको ब्याक साइड निकाल्नु पऱ्यो भने फेरि के गर्नु सक्नुहुन्छ, जस्तो प्रिन्ट भएको पेपर छ नि, त्यो प्रिन्ट भएको पेपरलाई तपाईँले यतापट्टि फर्काउनु पर्छ। जस्तो अघि यस्तो आएको थियो पेपर होइन, तपाईँले यस्तो हाल्नुभयो यहाँबाट। अब यसलाई चाहिँ तपाईँले के गर्नु, ठिक उल्टा गरिदिनुहोस् क्या, जस्तो आएको थियो त्यस्तै पेपरलाई यस्तो आएको थियो यस्तै पेपरलाई ठिक उल्टा गर्नुहोस्। उल्टा गरेर फेरि त्यही तरिकाले तपाईँले त्यहाँबाट हालिदिनु भयो भने फेरि तपाईँले त्यसको ब्याक साइड पनि प्रिन्ट गर्न पाउनुहुन्छ। यो तरिकाले तपाईँले चाहिँ त्यसको ब्याक साइडमा पनि प्रिन्ट गर्नु पाउनुहुन्छ। त साथीहरू आज हामीले यो विशेष भिडियोमा चाहिँ के हेऱ्यौँ भन्दाखेरि स्पेसली चाहिँ हामीले कसरी चाहिँ यसमा प्रिन्ट गर्न पाइँदो रहेछ, कसरी हामीले इप्सन प्रिन्टरबाट प्रिन्ट गर्न सकिँदो रहेछ, त्यसको बारेमा हामीले विशेष चर्चा गऱ्यौँ। त साथीहरू आजको भिडियोमा हाम्रो यति नै। Thank you for watching this video.